अब ठुल्ठुला नेताहरूको जेल जाने र कारागार जेलमा जाने पुरेपुरी तय भइसकेका छन्। सीआईबी प्रमुख एआईजी मनोज के.सी.को सर्वा भएसँगै नक्कली भुटानी शरणार्थीको काण्डको फाइल पक्का खुल्छ भन्ने धेरैलाई विश्वास थियो, किनकि प्रचण्ड प्रधानमन्त्री भएको बेला यिनै केसीको नेतृत्वमा भुटानी काण्डको पूर्व गृहमन्त्रीदेखि अन्य धेरै हाई प्रोफाइल व्यक्तिहरू हिरासतमा पुगेका थिए। तर ओली सरकारमा आएसँगै यो फाइल बन्द गरेको थियो। अहिले नभन्दा भन्दै केसीले पुनः कमान सम्हालेसँगै भुटानी काण्डको फाइल रिओपन भएको छन्। यो प्रकरणमा टिममै बसेर ठगी गरेको आरोपमा लाग्दै आएको एक व्यक्तिलाई हिजो मात्र सीआईबीले पक्राउ परेका छन्। पक्राउ पार्नेमा रौतहट जिल्लाको 42 वर्षीय निराजन भन्ने निराजन कुमार रहेको खरेल रहेको छन्। सरकारले ठूलो मात्रामा ठगी भएको भनिएको नक्कली भुटानी शरणार्थी काण्ड र नेपाल ट्रस्टको जग्गा अनियमितताको फाइल खोलेको छ। यससँग अन्य दर्जनौं ठूला ठगी तथा अनियमितता सम्बन्धीको काण्ड फाइल खुल्न विश्वास धेरै व्यक्तिहरूले गरेका थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 2 दिन अघि मात्रै नेपाल ट्रस्ट जग्गा अनियमितता काण्डमा नेपाल ट्रस्टका तत्कालीन शाह सचिव लेखक बहादुर कार्कीलाई पक्राउ गरी हिरासतमा लगिएको छ। कार्कीमाथि अनुसन्धान जारी राखिएको अवस्थामा सीआईबीले नेपालको सबैभन्दा चर्चित ठगी प्रकरणमा मध्ये एक नक्कली भुटानी शरणार्थी काण्डको फाइल पनि खोलेको छन्। 3 वर्ष अघि दर्ता भएको ठगी लिखित र कृत्य राज्य विरोध तथा संगठित अपराधका सम्बन्धित मुद्दाको अनुसन्धान पुनः सुरु गरिएको छ। यही क्रममा उक्त प्रकरणमा संलग्न भई लामो समयदेखि फरार रहेका मध्य प्रदेशका रौतहट फतवा सहरसना 9 निवासी निरञ्जन कुमार खरेललाई प्रहरीले पक्राउ गरी काठमाडौँ जिल्ला अदालत बबरमहलमा पेश गरेको छन्। जिल्ला अदालत बबरमहलमा पेश गरिएको छन्। जिल्ला प्रहरी परिसर काठमाडौँ अनुसार खरेललाई नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेकी उनी नक्कली भुटानी शरणार्थी भनेर अमेरिका पठाउने नाममा ठगी गर्ने गिरोहसँग मिलोमात गरी नगद तथा चेक मार्फत असुली गरिएको रकम ओसार पसार गर्दै गैरकानुनी रूपमा बैंक खातामा जम्मा गर्ने कार्यमा संलग्न रहेका थिएन। सरकारले सीआईबीलाई यस्तै अन्य ठूला काण्ड रूपमा रहेकी गिरिबन्धु टी एस्टेट र कोभिडको समयमा भएको स्वास्थ्य सामग्री खरिद अनियमितता र ओमनी काण्डमा माओवादी लडाकु शिविरमा भएको घोटाला, बुढा नीलकण्ठ भएको अनियमितता, नक्कली लाइसेन्स, नक्कली भ्याट बिल र एनसीएल र पुँजीगत लगभग अनियमितता जस्ता दर्जनौं काण्डहरू फाइल र अनुसन्धानको घेरामा ल्याउन सकल भन्ने प्रश्न सिर्जना भएका छन्। विगतमा सरकारमा नै रहेर विभिन्न उच्च पदको प्रारम्भिक दबावमा यी काण्डहरू र गुपचुप परिँदै आएको थियो। पछिल्ला समय सबैभन्दा बढी चर्चा रहेको त 61 किलो सुन प्रकरण पनि त्यही बेला र गुपचुप नै परिवारको थियो। सुन तस्करीको काण्डमा माओवादीका उच्च पद अधस्थ नेताहरू संलग्न रहेको आरोप लागेको थियो। तर नेता कृष्ण बहादुर महरा मात्रै डमी नपुग्न भन्ने अन्य धेरैले जनमुक्ति पाएको छ। प्रहरीले अहिले थालेको नक्कली भुटानी शरणार्थी काण्डको सुरुवात 2078-2079 सालतिर भएको हो। अब जब के दलहरू नेपालको भुटानी शरणार्थी शिविरमा रहेका वास्तविकता शरणार्थीको नाम विवरण प्रयोग गरी नक्कली शरणार्थी सूची तयार पारेर अमेरिका पठाउने आश्वासन दिन थालेका थिए। उनीहरूलाई विभिन्न व्यक्ति र परिजनसँग प्रति व्यक्ति 1 लाखदेखि 5 लाख रुपियाँसम्मको असुल गरेको प्रमाण पनि फेला पारेका थियो। मुद्दा बाहिरपछि 2079 सालमा यसको काण्डको ठूलो नयाँको रूपमा चर्चा आएको थियो। तत्कालीन गृहमन्त्री बालकृष्ण खान, तत्कालीन गृह सचिव टेक नारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा सल्लाहकार इन्द्रजित राई र सोनिया शर्मा, मनोहर कार्की र शिविर शशिराम कार्की लगायतका दल समूहका सदस्यहरूमाथि सीआईबीले छानबिन गरेका थिए। प्रहरी र सरकारी वकिलको कार्यालयको अनुसार अहिलेसम्म यस प्रकरणमा 40 भन्दा बढी पक्राउ परेका छन्। तीमध्ये 18 जना विरोध जिल्ला अदालत काठमाडौँ पूर्व पक्षका लागि थुनुवामा राख्ने आदेश दिएको छ। नेकपा एमालेका सचिव टोप बहादुर राई माझी राई, पूर्व गृह सचिव पाण्डे लगायतका प्रमुख अभियुक्त अहिले पनि उनी जेलमै छन्। तर केही मध्ये तत्काल दलको र संलग्न कर्मचारीहरू पनि अदालतको आदेशमा धरोटीमा मुक्त भएका छन्। नक्कली कागजात बनाएर नेपाली नागरिकलाई भुटानी शरणार्थीको नाममा अमेरिका पठाइने भन्ने सपना देखियो। यो गिरोहले करोडौं रुपियाँको असुली गरेको थियो। भुटानी शरणार्थी र दस्ता सम्बन्धित सन् 1990-2008 बीचको संयन्त्र र राष्ट्रिय संघ शरणार्थी संस्था UNHCR Nepal सरकार बीच भएको पुनर्वास कार्यक्रमलाई आधार बनाएर कागजात कृत्य गरिएको थियो। यो गिरोहले कुल 875 जना नेपालीलाई शरणार्थीको सूचीमा नाम राखिँदै भन्दै ठगेको अनुमान प्रहरीले गरेको छ। तीमध्ये केही व्यक्तिलाई र वास्तविकता र नबुझी अमेरिका र कनाडा पुगेका ती समेत बाहिर आएको छ। यो काण्डको प्रारम्भिक अनुसन्धान जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको थियो। पछि उपत्यका अपराध अनुसन्धान कार्यालय, महानगरीय प्रहरी अपराध महाशाखा र महानगरीय मध्येका कार्यालय संयोजक रूपमा अनुसन्धान अघि बढाएका थिए। प्रारम्भिक अनुसन्धान प्रमुख एसपी डाक्टर मनोज के.सी., एसपी कृष्ण कोइराला थिए भन्ने सरकारी वकिल कार्य मार्फत र उप न्यायाधीश र शिविरमा पोखरेलले मुद्दा हेर्न थियो। त्यसैपछि प्रकरण सङ्गठित अपराध तथा ठगी अनुसन्धान अधिकृतको विशेष टोलीले अनुगमन गर्दै आएको थियो। यो प्रकरणले नेपाल राजनीतिक संरक्षण र प्रशासनिक भ्रष्टाचार कति गहिरो छ भन्ने प्रमाणित गरेको छ। तत्काल सत्तारूढ विपक्षी दुवै दलका प्रभावशाली नेता नाम यसमा जोडिने कानुन सबैका लागि सामना छैन भन्ने सन्देश दिएको छ। अहिलेसम्म ठूला 9 जेलमा रही पनि राजनीतिक दबाव, कानुनी प्रक्रिया ढिलाइ, प्रमाण नष्ट गर्ने प्रयास यो मुद्दा कमजोर पार्ने डर कायमै छन्। निरञ्जन खरेलले पक्राउ परेसँगै प्रहरीका अनुसार अब मुद्दाको फन्दा ट्रान्सफर अर्थात् रकम कहाँ कहाँ गरियो, कसले कति खायो, कसले कति लाभ उठायो भन्ने आर्थिक र संलग्नता पत्ता लगाउने चरण सुरु भएको छन्। स्वास्थ्य सामान खरिद सम्बन्धित अनियमितता र अनियमितता काण्डका विद्युत प्राधिकरणको ट्रान्सफर्मर खरिद गर्न अनियमितता काण्ड, गिरिबन्धु टी एस्टेट जग्गा अनियमितता काण्ड, माओवादी लडाकु शिविर क्यान्टोनमेन्ट टोल काण्ड, ऐन संशोधन गरेर आफू कुट र व्यवसायलाई निकुञ्जभित्र जलविद्युत आयोजना बनाउन अनुमति दिने काण्ड, ढुङ्गा गिट्टी बालुवा र निकासी काण्ड, बुढी नीलकण्ठमा 9 अरब अनियमितता प्रकरण, विभिन्न समयका।